हेलो, welcome छ सबैलाई। आज चाहिँ हामी अब लास्ट पार्ट, यसको पार्ट 3 गर्दैछौँ है त। पार्ट 3 मा अब हाम्रो खासै धेरै न्युमेरिकल त केही पनि छैन। मेन तपाईँलाई यहाँबाट चाहिने भनेको 2 मार्क्सको त हामीले सबै गरिहाल्यौँ है। यो 82 र 81 तपाईँले बुझ्नुभयो भने बाँकी सबै सेम नै छ क्या। अब बाँकी सबै जति पनि यहाँ प्रब्लमहरू छ सबै यस्तै खालको छ। यो 15 मार्क्स पनि खासै गाह्रो केही पनि छैन, सबै सेमै छ, सबैमा त्यही बना भनेको छ। हाम्रो सबै यहाँ अब प्राइस कम्बिनेसन सबै दिएकै छ है। कुनैमा इन्डिफरेन्स कर्भ बना भनेको छ, कुनैमा के बनाएको छ। लास्ट अहिले चाहिँ खासै गाह्रो केही पनि छैन। म अब यहाँबाट अलिकति डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ गरिदिन्छु है, तर 11 नम्बर गरौँ किनकि यो 74 मा आएको रहेछ हाम्रो है। 74 मा हाम्रो 11 नम्बरमा आएको रहेछ। 11 नम्बरमा के छ भन्दा हाम्रो भन्दाखेरि चाहिँ 11 नम्बर हेर्दा 11 नम्बर के छ भन्दाखेरि चाहिँ हामीलाई प्राइस दिएको छ एक्सको, वाइको पनि प्राइस दिएको छ, यहाँ हाम्रो इन्कम पनि दिएको छ। हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ बजेट लाइन निकाल भनेको छ, बजेट लाइन बना भनेको छ। अनि हाम्रो के भनेको छ त assume that he split his income equally भने दुइटामा इक्वली डिभाइड गर्दा कति हुन्छ। Suppose income rises 2000 to 5000 भनेपछि इन्कम बढ्यो अरे। अब चाहिँ इन्कमै बढ्यो, पहिले प्राइस बढ्थ्यो, अहिले चाहिँ इन्कमै बढ्दाखेरि चाहिँ नयाँ बजेट लाइन कस्तो बन्छ है। Assume that the new split total budget अब two quantity, so assume that he again split total budget equally on two goods, so where the consumer end up new budget cost भनेपछि अब सजिलो छ, हामी यही गर्छौँ है त। सजिलो छ यो, अलिकति तपाईँलाई धेरै कन्फ्युजन बनाउनु, अलिकति लामो बनाउन मात्रै घुमाइदिएको, खासै गाह्रो केही पनि छैन, लास्टै सजिलो छ है त। यो धेरै गाह्रो केही पनि छैन, लास्टै सजिलो छ। सुरुमा चाहिँ हामी यसको गिभन तान्छौँ अनि त्यसपछि सुरु गर्छौँ है त। यो हाम्रो छ 11 नम्बर क्वेसन, यो 2074 मा आएको। जहाँसम्म मलाई लाग्छ यसपालिको प्याटर्न पनि यस्तै खालको आउँछ है त। यस्तै खालको प्याटर्न आउँछ। यस्तो खालको प्याटर्न आयो भने त सुरुमै गरिदिन्छ, सबैभन्दा सजिलै हो। अब यहाँ हामीलाई अब पिएक्स दिएको छ, अब प्राइस अफ एक्स गुड भनेर मैले लेखिराखेको है त। पिएक्सले दिएको छ, त्यो चाहिँ तपाईँहरूले एक्जाममा लेख्नु होला। पिएक्स दिएको छ 100 है। अब हामीलाई पिवाई पनि दिएको छ, कति दिएको छ भन्दा चाहिँ क्वान्टिटी अफ वाइको हामीलाई कति दिएको छ, 50 दिएको छ, रुपिस 50 दिएको छ। त्यसै गरी हामीलाई इन्कम पनि दिएको छ। इन्कम भनेको हाम्रो budget B equals to rupees कति दिएको छ हामीलाई 2000, ओके। अनि यहाँ चाहिँ के भन्दा उसले चाहिँ सबै बजेट केमा खर्च गर्यो, एक्स र वाइमा खर्च गर्यो भने चाहिँ हाम्रो बजेट लाइन कस्तो बन्छ त भन्दाखेरि चाहिँ हाम्रो त बजेट इक्वेसन थाहा छ। बजेट इक्वेसन भनेको के हाम्रो बजेट इक्वेसन भनेको के, आजदेखि भिडियो यही भिडियोदेखि हेर्दै हुन्छ नि तपाईँले बुझ्नुहुन्छ है त। त्यो एउटा फर्स्टमा चाहिँ क्वेसन अलिकति गाह्रो छ तपाईँहरूलाई, अलिकति बुझ्न अलिक टाइम लाग्छ, अरू त सबै क्वेसन सेमै छ क्या यहाँ त। भनेपछि पिएक्स क्युएक्स प्लस पिवाई क्युवाई यो बी इक्वल्स टु है त। यही हाम्रो बजेट इक्वेसन यही हो भनेपछि हामीले यहाँ हालिदिउँ। अब के छ हाम्रो 2000 इक्वल्स टु पिएक्स भनेको छ 100 क्युएक्स प्लस यो भनेको 50 क्युवाई, यसलाई इक्वेसन 1 भनिदिउँ। अब हामीले के गर्नु मिल्छ भन्दाखेरि चाहिँ अब यो केसमा हामीले सुरुमा हामी के गर्छौँ, क्युएक्समा हामीले 0 राखेर हेर्छौँ है। क्युएक्समा लेट या if क्युएक्स इक्वल टु 0को हुँदाखेरि हाम्रो क्युवाई कति आउँछ त, क्युएक्स इक्वल टु 0 हुँदाखेरि हाम्रो क्युवाई आउँछ। यहाँ 0 राखेर हाल्ने, क्युएक्समा 0 राख्नु भनेको सबै 0 हो भनेपछि क्युवाई 50 क्युवाई इक्वल टु 2000 मैले डाइरेक्ट लेख्थेँ 2000 बाई 50। अब यो भनेको हाम्रो कति आयो, 2000 बाई 50 भनेको हाम्रो कति आयो, यो त लेख्थेँ ल, 2000 बाई 50 भनेको कति हो, 40, ल 40 आयो हाम्रो। अर्को हाम्रो आयो इफ अब चाहिँ क्युवाई इक्वल्स टु 0 गरेर हेरौँ भनेपछि क्युएक्स कति आउँछ त भनेपछि क्युवाईमा 0 राख्थ्यो भने यो 50 टाइम्स 0 भयो भने डाइरेक्ट यो गरिदिएँ मैले। अब क्युएक्स भनेको कति आयो हाम्रो 2000 डिभाइड बाई 100 भने कति आयो हाम्रो 2000 डिभाइड 100 भने चाहिँ 20 आयो है। भनेपछि हामीलाई दुईवटा पोइन्ट आइसक्यो भनेपछि हाम्रो के हो रिक्वायर पोइन्ट के भयो, therefore require point of budget line are, एउटा आयो हाम्रो 40 आयो, वाइ 40 आयो भनेपछि 0, 40 भयो एउटा। अर्को हाम्रो एक्स 20 आयो भनेपछि 20, 0 भयो। यसमा त बुझ्यो, यसमा तपाईँहरूलाई केही कन्फ्युजन छैन। अब त्यही भएर हामीले अब के गर्नु पऱ्यो भन्दा चाहिँ एउटा ग्राफ बनाउनु पऱ्यो। यसको छोटो मिठो चिटिक्क खालको ग्राफ बनाउनु, पेन्सिलले गर्नु होला, मैले चाहिँ यहाँ पेनले गरिदिएँ। पेन्सिलले गर्नु भने चाहिँ मेटाउन सजिलो हुन्छ, पेनले गर्दा खासै मार्क्स त काट्दैन, केही पनि काट्दै काट्दैन, किनकि ड्र गरेर राम्रो कुरा भएपछि सकियो। तर तपाईँलाई पेन्सिलले गर्नु भने चाहिँ कहीँ केही कता मेटाउनु पऱ्यो भने सजिलो हुन्छ नि त। अब म कतिको लिन्छु भन्दा 10 10 ग्याप लिन्छु, 10 20 30 40, यता नि म 10 20 30 40। अब 0, 40 भने 0देखि 40सम्म यहाँ भनेपछि ए भन्ने यहाँ पऱ्यो मेरो, ए आयो मेरो 0, 40। त्यसै गरी मेरो बी आयो 20, 0, बी आयो कति 20, 0। एउटा सिधा लाइन ड्र गरिदिने, किन मेरो कर्भ हुन्छ। ल मेरो यहाँ बनाउनु लाइन बनाउनु, यो चाहिँ मेरो के भयो बजेट लाइन भयो, बजेट लाइन भयो। यसको इक्वेसन के छ? इक्वेसन पनि एक्जाममा लेख्दिनु होला। जहिले पनि इक्वेसन लेख्थ्यो भने उसले अब 0.5 मार्क्स भयो भने किन काट्ने भन्ने हुन्छ नि त। ल, यति लेखेपछि तपाईँको फुल मार्क्स आयो यहाँ है त, फुल मार्क्स आयो। अब हामी नेक्स्ट पार्टमा, नेक्स्ट पार्टमा के भनेको छ भन्दाखेरि चाहिँ हामीलाई सुरुमा भनेको थियो sketch the consumer budget constraint भनेको थियो। Sketch the consumer budget constraint तपाईँले देख्नुभएको छैन, देखिन्छ। Sketch the consumer budget constraint भनेर फर्स्टको हामीले गऱ्यौँ। अब के भन्छ सेकेन्ड भन्दाखेरि चाहिँ assume that he split his income equally। यदि उसले इन्कम इक्वल्ली बाँड्यो भने अब चाहिँ नयाँ where the consumer ends on the budget constraint। अब चाहिँ नयाँ इक्विलिब्रियम कहाँ बन्छ त? कन्ज्युमरको कन्सटेन्ट कहाँ हुन्छ त भन्नु, हाम्रो कन्ज्युमरको बजेट कन्सटेन्ट कहाँ बन्छ त भन्नु खोजेको। यदि उसले इन्कम चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले इक्वल्ली बाँडिदियो अरे। एक्जाममा चाहिँ कहिले इक्वल्ली भन्छ, कहिले यति यति भनिदिन्छ, तोकेरै भनिदिन्छ, या त एउटाको केही चेन्जेस भनिदिन्छ। सजिलो छ है, खासै गाह्रो केही पनि छैन। अब ए नम्बरको हाम्रो भयो है, यो ए नम्बर भयो। अब बी नम्बरमा आउँ। बी नम्बरमा के भन्छ? इक्वल्ली बाँडा भनेछ। इक्वल्ली बाँड्ने बित्तिकै हामीले निकाल्नु पर्ने भनेको क्युएक्स कति आयो त? क्युएक्स भनेको हाम्रो आयो, हाम्रो कति छ? इन्कम कति छ? इन्कम 2000 छ। 2000लाई डिभाइड बाई टू गर्ने इक्वल्ली भनेपछि कति भयो? हजार हजार भयो। अब यसको क्युएक्सको प्राइस पिएक्स कति हुन्छ हाम्रो? पिएक्सको प्राइस कति छ हाम्रो भनेपछि 100 छ। यो कति आयो हाम्रो भनेपछि यो आयो हाम्रो 10 आयो एउटा है। त्यसै गरी अर्को आयो हाम्रो क्युवाई पनि निकाल्नु। क्युवाई भनेपछि इक्वली बाँड्यो भनेपछि यता पनि हजार पायो यसले, भनेपछि यसको प्राइस कति छ? 50 छ। इक्वल्स यो आयो 20 आयो है। अब यसलाई हामीले के भन्छ, ग्राफमा बनाउन सक्छौँ। Therefore required equilibrium point कति आयो त हाम्रो? 10, 20 आयो है। 10, 20 आयो। यही ग्राफमा बनाइदिनुहुन्छ। अब 10, 20 भनेपछि 10, 20 भनेपछि कहाँ पऱ्यो? 10, 20 भनेपछि यहाँनिर आयो। ल, यो भयो हाम्रो 10, 20, इक्विलिब्रियम पनि आयो त, 10, 20 आयो त। यहाँसम्म तपाईँहरूलाई केही कन्फ्युजन भएन, यहाँसम्म तपाईँहरूले इजिली गर्न सक्नुभयो। अब सीमा आउँ। सीमा के भन्छ भन्दाखेरि चाहिँ फेरि अब हेर्नु त, सीमा तपाईँलाई क्वेसन लम्बाउन, suppose the income rises from 2000 to 4000। अब चाहिँ इन्कम चाहिँ 2000देखि 4000 भयो अरे भनेपछि हाम्रो बजेट 4000 भयो है, बजेट चाहिँ 4000 भयो। अब हाम्रो sketch the new budget line, budget line फेरि नयाँ बनायो भनेपछि फेरि हेर्नु घुमाइ फेरि त्यही। अब केही छैन, बजेट लाइन हाम्रो 2000देखि 4000 भयो। अब हाम्रो सीमा के भन्छ भन्दाखेरि चाहिँ हाम्रो बी कति भयो सीमा भने 2000 थियो पहिले, अहिले कति भयो? 4000 भयो है। बी यो 4000 हुँदाखेरि हाम्रो बजेट लाइन के भन्नु भन्दाखेरि चाहिँ अब 4000 इक्वल्स अरू सबै सेम भयो, अरू सबै माथिको सारिदिने, इक्वेसन वानै सारिदिने। यो हाम्रो इक्वेसन टू भयो है त। माथि अब इक्वेसन वान माथि नै भइसकेको थियो नि त, इक्वेसन टू भयो। अब यहाँ हामीले इफ फेरि अब त्यही गर्ने क्या, त्यही कुरा आयो फेरि सब नयाँ बजेट लाइन बनायो भने बित्तिकै क्युएक्सलाई जिरो मानिदिने, लेट क्युएक्स इक्वल जिरो। यहाँ क्युवाई भनेको कति हुन्छ हाम्रो? अब 4000 डिभाइड बाई कति भयो? 50 भयो। यसको पोइन्ट यहाँ लेख्थ्यौँ। अनि फेरि हाम्रो अर्को if QY equals to zero गरिदिउँ, क्युएक्स इक्वल्स टु कति हुन्छ भनेपछि फेरि 4000 डिभाइड बाई 100, 4000 डिभाइड बाई 100 भयो। यतिसम्म त हामीले गर्न सकिन्छ। भनेपछि एउटा आयो हाम्रो 4000 डिभाइड बाई 50 गर्दाखेरि कति आयो भनेपछि एट, भनेपछि 80 आयो, एउटा 80 आयो। अर्को आयो हाम्रो कति आयो भन्दाखेरि चाहिँ अर्को हाम्रो आयो 4000 डिभाइड बाई 100 गर्दाखेरि कति आयो भन्दाखेरि हाम्रो 40 आयो। ओके, 40 आयो। ल, हाम्रो यहाँ अब पोइन्ट के भयो, के के भयो त पोइन्ट अब यहाँ? अब हाम्रो पोइन्ट आयो, एउटा आयो पोइन्ट हाम्रो 40, 0 आयो। अर्को आयो हाम्रो पोइन्ट आयो, हाम्रो अर्को पोइन्ट कति आयो भन्दाखेरि चाहिँ 0, 80 भन्ने पोइन्ट, दुइटा पोइन्ट आयो। अब यसलाई पनि त्यसरी नै ग्राफ बनाएर यसलाई पनि यसको सल्टाइदिउँ है, यसलाई पनि ग्राफ बनाइदिउँ। ग्राफ बनाउँदा पनि सजिलो छ, केही पनि धेरै सोच्नै पर्दैन, लाइन तानिदिने, दुईवटा लाइन तानिदिने, एक्स र वाइ लेखिदिनु त नि, यतापट्टि वाइ भयो, यतापट्टि एक्स भयो, यतापट्टि जिरो भयो है। अब यतापट्टि हामी कति कति लिन्छौँ भनेपछि अब हाम्रो 40 र 80 छ नि त, 40 र 80 भनेपछि म कति कति लिन्छु भन्दाखेरि चाहिँ 20 20 लिन्छु, किन धेरै गर्ने, 20 40 60 80 भयो। यतापट्टि पनि 20 40 60 80 भयो। हाम्रो ए भन्ने पोइन्ट कति आएको थियो? ए भन्ने पोइन्ट आएको थियो हाम्रो 0, 80 आएको थियो। ए भन्ने आएको थियो हाम्रो 0, 80। बी भन्ने हाम्रो कति आएको थियो? 0, 80 भनेपछि यहाँ पऱ्यो। बी भन्ने कति आएको थियो भनेपछि 40, 0, 40, 0 भनेपछि यहाँ पऱ्यो बी भन्ने 40, 0। अब दुइटा लाइन फेरि जोडिदिने, यो हाम्रो new budget line, new budget line, new budget line भयो। अब हाम्रो इन्कम बढाउनु बित्तिकै हाम्रो बजेट लाइन यहाँ पऱ्यो है, इन्कम बढाउनु बित्तिकै हाम्रो बजेट लाइन यहाँ पऱ्यो। अब फेरि डीमा जाउँ। डीमा के भनिरहेछ? डीमा भनिरहेछ, अब फेरि त्यही कुरा हेर्नु त, फेरि घुमाइ फेरि त्यही कुरा चाहिँ assume that he split the total budget equally on two goods, so where the consumer ends up on the new budget constraint। अब नयाँ चाहिँ बजेट कन्सट्रेन्ट कहाँ बन्छ त? अब उसको चाहिँ के भयो भन्दाखेरि चाहिँ इक्वली डिभाइड भयो भने चाहिँ फेरि त्यही गरिदिने, इक्वली डिभाइड भयो भने बित्तिकै हामीलाई क्युएक्स चाहियो। क्युएक्स भनेपछि कति हुन्छ? 4000ले इक्वल डिभाइड गर्यो भने 2000 भयो। 2000 डिभाइड त्यसको प्राइस कति छ?
100 छ। अब 2000 डिभाइड बाई 100 भनेपछि कति भयो? 20 भयो। फेरि क्युवाई पनि निकाल्दिउँ हामी। क्युवाई भनेपछि कति भयो? 2000 भयो। डिभाइड बाई कति भयो हाम्रो? 50ले डिभाइड गरिदिने। पिवाई 50 हो, त्यही भएर हाम्रो कति आयो यहाँ? 40 आयो। त्यही भएर हाम्रो पोइन्ट कति आयो? रिक्वायर्ड पोइन्ट कति आयो हाम्रो यहाँ? रिक्वायर्ड पोइन्ट आयो हाम्रो 20, 40। 20, 40 कहाँ पऱ्यो? 20 यहाँ छ, 40 यहाँ छ भनेपछि यहाँ पऱ्यो है। 20, 40 यहाँ पऱ्यो हाम्रो। भनेपछि हाम्रो E2 भयो। E1 त अगाडि थियो नि त, 20, 40। अब पहिलेको हाम्रो कहाँ पर्थ्यो? पहिलेको हाम्रो पर्थ्यो भनेपछि पहिलेको हाम्रो 40 र कति थियो? 40 र 20 थियो नि त पहिलेको। 40 र 20 भनेपछि, 40 र 20 भनेपछि पहिले हाम्रो यस्तो थियो, पहिले हाम्रो चाहिँ यस्तो थियो। पहिले हाम्रो कति यहाँ थियो भन्दाखेरि चाहिँ 20 र 10को बिचमा थियो, 20 र 10को बिचमा थियो। भनेपछि पहिले हाम्रो यहाँ थियो, E1 यहाँ थियो, यो हाम्रो 20 र 10 थियो। भनेपछि यहाँबाट यहाँ सिफ्ट भयो नि त। अब भनेपछि यसरी देखाइदिने ग्राफ, यसरी सिफ्ट भयो भनेर तपाईँले देखाइदिने है त। सजिलो छ, खासै गाह्रो के पनि छैन। यो यति सजिलो क्वेसन तपाईँलाई एक्जाममा आयो भने तपाईँ उफ्री उफ्री गर्नु होला। अब हामी अरू हेर्दैछौँ है त, अरू हेर्दैछौँ। अब यो सबै 2 मार्क्समा सोधे जस्तो क्वेसन छ। यसलाई हेर्नु त, हामीलाई केमा दिएको छ इफ भन्दाखेरि अब हेर्नु त, यो 10 मार्क्स, यो 4 मार्क्समा अरे यो एबी गरेर दिन्थ्यो ल पहिले, त्यही भएर यो 4 + 2 + 4 भनेपछि ठिकै छ ल। 4 + 2 4 2 + 4 भनेपछि 10 मार्क्समा दिएको रहेछ ल, ठिकै। यहाँ कम्प्लिट the following schedule भनेपछि table, answer the given question भनेपछि अब हामीलाई के छ? 1 2 3 4 5 छ। अब कम्प्लिट कसरी राख्ने त? Marginal rate of diminishing, marginal rate of त्यो डिमिनिसिङ भनेर हामीले पढेछौँ। कसरी घटाउनु भन्दाखेरि चाहिँ 5 छ, 5मा सुरुमा 5 घटाउने, यहाँ 5 घटाएपछि कति हुन्छ? 11 हुन्छ है। त्यसपछि 8 हुन्छ, यहाँ 4 घटाउने, अब 3 घटाउने, अनि कति घटाउने? अनि 5 घटाउने, अनि 1 घटाउने, 5 4 3 2 1 यसरी घटाउँदै घटाउँदै आउने। त्यसै गरी अब यहाँ कति हुन्छ? यहाँ हाम्रो यहाँदेखि यहाँसम्म चेन्ज कति भयो? 4 भयो, 3 भयो, 2 भयो, 1 भयो। यसरी तपाईँले लेख्दै लेख्दै जाने, यो खासै गाह्रो छैन। From the given table explain the marginal rate of substitution हो। अब यहाँ मार्जिनल रेट अफ सब्सटिट्युसन के हो भने तपाईँले हामीले थ्योरीमा मजाले पढेको छौँ यो कुरा। यो कुरालाई मजाले तपाईँले के गर्नु भन्दाखेरि चाहिँ मजाले लेख्ने, मार्जिनल रेट अफ सब्सटिट्युसनको टेबल बनाउने, ग्राफ बनाउने, सबै गरेर 10 मार्क्समा दिएको रहेछ ल, ठिक छ ल। अब यहाँ पनि त्यही दिएको छ, यहाँ 20 दिएको छ भने चाहिँ 20मा अब के भन्नु, अब यहाँ त 1 2 3 4 5 6 लेख्दिनु सक्यो, यहाँ खासै गाह्रो छैन। 1 2 3 4 5 6 लेख्दिने, यतापट्टि 1 2 3 4 5 6 लेखिदिने है। यतापट्टि के लेख्ने भन्दाखेरि चाहिँ हाम्रो यतापट्टि हामीले अब मैले यो तपाईँले देख्नुभयो कि नै, अघि मैले अब माथि माथि लगाएको थिएँ, फेरि भनिदिन्छु म। 1 2 3 4 5 छ, यतापट्टि हाम्रो 15 छ, 15मा सुरुमा 5 घटाउने, 15मा सुरुमा 4 3 2 1 यसरी यसरी घटाउँदै घटाउँदै आउने है। सुरुमा तपाईँले चाहिँ कसरी घटाउनु अरे? 4 3 2 1 यसरी घटाउँदा घटाउँदै आउने, अनि यसरी लेख्ने। अनि मार्जिनल रेट अफ सब्सटिट्युसन पनि त्यसरी तपाईँले डिस्क्राइब गर्ने, लेख्ने है। अब तपाईँले यहाँ कति घटाउनु भएको छ, त्यो 5 4 3 2 1 घटाउँदा नि हुन्छ तपाईँले है। जस्तै अब यहाँ सुरुमा तपाईँले 10 हाल्नुभयो, त्यसपछि 10मा यसरी घटाउँदा नि हुन्छ, खासै प्रब्लम के हुन्छ, जसरी घटाउनुहोस्, तर यो दुइटा चाहिँ अलिकति म्याचिङ हुनु पऱ्यो, एन्सर यही नै आउँछ भने छैन है। तपाईँले 11 ठाउँमा यहाँ 10 पनि लेख्न पाइयो, सुरुमा 5 घटाउने, त्यसपछि 4 घटाउने, त्यसपछि 3 घटाउने, त्यसपछि 2 घटाउँदा पनि लेख्न पाइयो है। अब एन्सरसँग म्याच गराउँछ भने यसरी लेख्ने, तर एन्सर एक्जाममा त एन्सर दिएको हुन्न। तर त्यही भएर तपाईँले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ अब यहाँ 15 दिएको छ होइन, म 15मा 5 घटाउँछु सर भन्दा पाइयो है, एन्सर यही नै हुन्छ भने छैन। तपाईँको प्रोसेस हेर्छ, तपाईँको स्टेप हेर्छ कसरी गरेका छन् र। अब 15 पछि 10 लेख्न पाइयो, 10मा त्यसपछि 4 घटाउने, त्यसपछि 3 घटाउने, त्यसपछि 2 घटाउने, त्यसपछि 1 घटाउने, यसरी घटाउनु चाहिँ पऱ्यो। घटाउने प्रोसेस चाहिँ त्यसरी हो, तर जसरी गर्दा पनि भयो है त। अनि तपाईँले अब यहाँ चाहिँ के गर्नु पऱ्यो, टेबल, अब यो टेबलबाट तपाईँले marginal rate of substitution describe गर्नु पऱ्यो, टेबल दिएको छ, एउटा ग्राफ बनाइदिनु पऱ्यो, सक्यो है, खासै गाह्रो छैन यो। अब बी यसमा हो, यसमा पनि त्यही छ। अब यसमा 20 दिएको छ भने चाहिँ हामीले के गर्नु पऱ्यो, 5 घटाउनु पऱ्यो, 4 घटाउनु पऱ्यो, 3 घटाउनु पऱ्यो, 2 घटाउनु पऱ्यो, लेख्दै जाने। यहाँ 1 2 3 4 5 6 नै लेख्ने, अनि यसको हाम्रो मार्जिनल रेट अफ सब्सटिट्युसन कति हुन्छ त्यो लेख्दै लेख्दै जाने। गाह्रो गाह्रो छ त, सबैभन्दा सजिलो क्वेसन न्युमेरिकली यो च्याप्टरमा छ क्या। अनि from the data given of the following table, अब यहाँ चाहिँ हामीलाई टियु र एमयु कर्भ बना भनेको छ है, टोटल युटिलिटी र मार्जिनल युटिलिटीको टेबल बना भनेको छ। And find the equilibrium quantity at rupees 15 भनेको छ। यो झन् सजिलो छ, खासै केही पनि छैन। तपाईँलाई युनिट दिएको छ, टोटल युनिट, तपाईँलाई एउटा सुरुमा एउटा टेबल बनाउने, तपाईँ युनिट दिएको छ, टोटल युनिट दिएको छ है, टोटल युनिट दिएको छ, तपाईँलाई मार्जिनल युटिलिटी निकाल्न युनिट दिएको छ, टोटल युटिलिटी दिएको छ, मार्जिनल युटिलिटी निकाल्न गाह्रो छैन। मार्जिनल युटिलिटी फर्मुला के छ, change in total utility by change in quantity भनेपछि मार्जिनल युटिलिटी निकाल्ने, दुइटालाई प्लट गर्ने, दुइटाको ग्राफ बनाउने, त्यहाँबाट हामी इक्विलिब्रियम निकाल्न सक्छौँ। खासै गाह्रो छैन यहाँ पनि है, इक्विलिब्रियम निकाल्न खासै गाह्रो हुन्न, यो पनि सकियो। अब अरू पनि सजिलो छ, अरू पनि तपाईँ एकचोटि हेर्नु होला, 15, 16, 17, 18, 19सम्म अति नै सजिलो छ, खासै के भन्छ हामीले अगाडि गरिसकेको कुरा हो। खालि तपाईँलाई अब कुनै कुनैमा पोइन्ट दिएको होला, कुनै कुनैमा केही दिएको होला, तर एकदमै सजिलो छ, मजाले गर्न सक्नुहुन्छ। कुनै केसैमा कन्फ्युजन भयो भने तल च्याट तल कमेन्टमा लेख्नु होला, मलाई यो नम्बर चाहिँ गरिदिनुहोस् भनेर लेख्नु होला, म गरिदिन्छु है त। खासै ठुलो कुरा भएन, तर सबै एउटै भएको कारणले गर्दा चाहिँ मैले गरिनँ। अब यसमा 15 मार्क्सको पनि हामीलाई 2079मा सोधेको रहेछ पार्सलमा त्यो पनि है, पार्ट्समा चाहिँ रहेछ, एकदम सजिलो छ यो पनि, खासै गाह्रो के भन्छ। यहाँ चाहिँ इन्डिफरेन्स कर्भ बना भनेको छ, बजेट लाइन पनि बना भनेको छ, इक्विलिब्रियम। यहाँ चाहिँ अब 15 मार्क्स हो भने चाहिँ भयो भरे कुरा सबै हालिदिन्छ उसले है। त्यही भएर चाहिँ हामीलाई यो पनि सजिलो छ, खासै गाह्रो छैन। कुन यहाँमध्ये कुनै गरिदिनु पर्छ भनेपछि तपाईँ कमेन्टमा लेख्नु होला, म त्यो गरिदिन्छु है त। यति भन्दै हामी यो अब युनिट 4 हामी यहीँ सक्यो है। अब नयाँ भिडियो युनिट 5 को चाँडै आउनेछ। अनि युनिट 4सम्म अहिलेसम्म आउँदा केही कन्फ्युजन छ भने पनि कमेन्टमा लेख्नु होला। अनि सब्सक्राइब गर्नु त नबिर्सनु होला त। सब्सक्राइब धेरैजनाले हेर्नुहुन्छ, सब्सक्राइबै गर्नुहुन्न क्या है। अब लाइक नहान्नु त ठिक छ है, लाइक त तपाईँलाई मन परेपछि लाइक हान्ने हो है। अब लाइक हान्न त मैले कर गर्न मिलेन, तर सब्सक्राइब चाहिँ हानिदिनु होला है त प्लिज। हामी चाँडोभन्दा चाँडो 1K बनाउनु पर्ने हुन्छ, त्यही भएर सब्सक्राइब चाहिँ हानिदिनु होला। Thank you.